नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेकपा एमाले, त्यो पनि विशेष गरेर मधेस प्रदेशको बारेमा अलिकता चर्चा गर्नेछु। वर्तमान समीकरण परिवर्तन भएपछि प्रदेशहरूमा पनि सरकारको समीकरण परिवर्तन भएको छ, फेरबदल भएको छ र सँगसँगै अहिलेको वर्तमान केन्द्रीय सरकार जुन छ, यो सरकारका विषयमा धेरै टीका टिप्पणी आइराखेका छन्। किनकि जुन विषय जसरी उठे र जसरी लागू गर्नुपर्ने थियो, जनताका लागि गरिएको र जनताको लागि हरेक कुरामा पर्फेक्ट काँग्रेस र एमालेको समीकरण हुन्छ भन्दै गर्दा अहिलेसम्मको अवस्थामा जनताभन्दा पनि विशेष गरेर बिचौलिया र भ्रष्टाचारीलाई रक्षाका निम्ति यो सरकार बन्यो, त्यसैका लागि यो काम गरिराखेका छ भनेर प्रतिपक्षी दलहरू आरोप लगाउन थालिसकेका छन्। यो परिस्थिति केन्द्रमा बन्दै गर्दा मधेस प्रदेशमा एउटा अचम्मको विषय आयो। सङ्घीयताको विषयमा अलिकता चर्चा बढिरहेका बेला 20 सदस्यीय जम्बो मन्त्री परिषद गठन भयो मधेसमा। तर निकै चर्को विरोधका बावजुद अन्ततः विशेष गरेर 8 जना राज्य मन्त्रीलाई मधेस प्रदेश सरकारले निकाल्यो। अब यहाँनिर प्रश्न के छ भने व्यवस्था जुन परिवर्तन भयो र त्यसको कार्यान्वयनका पक्षमा जसरी दलहरू अगाडि बढेका छन्, त्यो के साँच्चीकै जनतालाई मन छुने खालको छ त भन्ने एउटा प्रश्न छ। आज म नेकपा एमाले जो केन्द्रमा कार्यकारीको भूमिका निर्वाह गरेको छ, समीकरणमा जसरी अगाडि बढेको छ, आज त्यही नेकपा एमालेका नेता मधेस प्रदेशका गृह, सञ्चार तथा कानुन मन्त्री, पूर्व शिक्षा तथा संस्कृति मन्त्री राजकुमार लेखीसँग कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर हजुर।
तपाईँ मधेस सरकारमा गइसकेपछि पहिलोपटक म तपाईँसँग कुराकानी गरिराखेको छु।
हजुर हजुर।
सुरुमा त गृह, सञ्चार तथा कानुन मन्त्री भएकोमा धेरै धेरै बधाई छ।
हजुर हजुर। धन्यवाद।
कस्तो फिल हुने रहेछ मधेस, नयाँ सरकार, नयाँ मन्त्रालय, त्यो पनि तीन तीनवटा मन्त्रालय एकैजनालाई, जिम्मेवारी त बढी छ होला है मधेसमा?
अब फरक भूमिकामा आउँदाखेरि स्वाभाविक रूपमा हाम्रो समाजको जुन खालको बनौट छ त्यसलाई अध्ययन गर्ने र समाजको बनौट अनुसार हाम्रो राज्य व्यवस्था, हाम्रो राज्य सत्ताको ऐन कानुनमा रहेर काम गर्दाखेरि स्वाभाविक रूपमा अलिकति नयाँ फिलिङ त हुन्छ, नयाँ महसुस त हुन्छ। हिजो विगतको समयमा एउटा भूमिकामा थिएँ, अहिले अब राज्यको एउटा भूमिकामा छु। त्यसकारण स्वाभाविक छ यो अलिकति नौलो अनुभव मेरो लागि हो।
केन्द्रको पनि तपाईँ अनुभव गरिसकेको व्यक्ति,
हजुर।
प्रदेशको पनि अनुभव गर्नुभयो, केन्द्र र प्रदेशमा डिफरेन्स के रहेछ?
होइन, म हिजोको समयमा केन्द्रमा रहेर, खास गरेर राजधानीमा रहेर मेरो कार्यक्षेत्र भनेको सबै जिल्ला, त्यति बेलाको 75 जिल्ला मेरो कार्यक्षेत्रभित्र थियो। भूमिका पनि अलि फरक थियो। म एउटा सामाजिक जागरण आन्दोलनमा बढी सक्रिय थिएँ। अहिले राज्यको एउटा जिम्मेवार ठाउँमा जनप्रतिनिधिको नाताले जनताबाट निर्वाचन लडेर यो ठाउँमा आएपछि स्वाभाविक रूपमा फरक महसुस चाहिँ भइरहेको छ। तर फेरि यो हामीले सिक्दै जाने विषय पनि हो, अनुभव गर्दै जाने विषय हो। त्यसकारण नौलो लागे पनि मलाई ठिकै छ। यो हामीले आफूले सकेसम्म इमान्दारीपूर्वक गर्ने प्रयास गर्ने हो।
गर्ने प्रयास गर्ने हो। अब म तपाईँ गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा मधेस प्रदेश सरकारको, कुनै बेला त्यही मधेस सरकार हो, सङ्घीयता कार्यान्वयन गर्नको लागि प्रदेशहरूलाई अधिकार देऊ, तिमीले केन्द्रीकृत नगर, प्रशासन पुलिस प्रशासन हामीलाई देऊ, नियमावली बनाऊ, प्रमाणीकरण भएर थन्किएर बस्या छ। यत्रो ठुलो सरकार छ कङ्ग्रेस र एमालेको सरकार, भूमिका के छ?
यो प्रहरी समायोजनको जुन विषय छ, यो विषयको कुरा।
हो, यो विषयमा हामीले आजभन्दा करिबन 6-7 महिना अगाडि, होइन 7-8 महिना अगाडि जति बेला गृहमन्त्रीको रूपमा रवि लामिछाने हुनुहुन्थ्यो, हाम्रो मधेस प्रदेशमा एउटा हामीले कार्यक्रम आयोजना गरेका थियौँ सुरक्षा सम्बन्धी नै। त्यति बेला हामीले यो विषय उठाएका थियौँ। त्यसपछि हामीले त्यति बेलाका तत्कालीन प्रधानमन्त्री सँग पनि यो विषय बालुवाटारमै पनि यो विषय छलफलमा आएको थियो। त्यति बेला उहाँहरूले हामी सकारात्मक छौँ, गर्दैछौँ, अलिकति समय लाग्छ भन्नुभएको थियो। अहिले आएर भर्खरै एक हप्ता अगाडि, सायद एक हप्ता पनि भएको छैन, गृहमन्त्रीजीले यो विषयलाई अगाडि ल्याउनु भएको छ, काम अगाडि बढेको छ, हामी प्रक्रियामा छौँ भन्नुभएको छ,
काम अगाडि बढेको छ, प्रक्रियामा छौँ।
प्रक्रियामा छौँ।
प्रमाणीकरण गर्न नभएर त्यहाँ राष्ट्रपति कार्यालयमा थन्केको चिज के प्रक्रियामा जान पर्यो? सरासर प्रमाणीकरण गरिदिए त भयो नि।
होइन, अब यहाँ हाम्रो ब्युरोक्रेसीलाई पनि हामीले बुझ्नु जरुरी छ। ठ्याक्कै हामीले भने जस्तै हाम्रो कर्मचारी प्रशासन, हाम्रो ब्युरोक्रेसीले काम गर्छ कि गर्दैन, सहयोग गर्छ कि गर्दैन, यो पनि एउटा विषय हो।
तर एउटा कुरा लेखिज्यू, मैले एउटा सोध्न मन लागेको के हो भने, केन्द्रीकृत शासनलाई विकेन्द्रीकृत गर्दै गर्दा हामी नयाँ व्यवस्थामा आउँदै गर्दा तपाईँ दुईपटक त मन्त्रालय सम्हालिराख्नु भएको छ, के रहेछ शासन आफैले स्वायत्त छ कि अलिकता केन्द्रीकृतै छ, अलिकति पुरानै मनस्थितिमा हाम्रो व्यवस्था चलिराखेको छ?
हेर्नुहोस्, हामीले राजनीतिक परिवर्तनपछि हामी यावत
सहज छ प्रदेशमा काम गर्न मन्त्रीहरूलाई सहज छ?
सहज छैन। म त्यतैतिर आउँदैछु। हामीले राजनीतिक परिवर्तनपछि हामीले नेतृत्व, राजनीतिक नेतृत्व हामीले पटक पटक परिवर्तन गऱ्यौँ, होइन? तर अघि मैले कुरा गर्दै थिएँ, हाम्रो ब्युरोक्रेसी या हाम्रो न्याय क्षेत्र या हाम्रो अन्य राज्य व्यवस्थासँग जोडिएको जति पनि विषयहरू छ, जति पनि क्षेत्रहरू छ, त्यसको संरचनालाई हामीले छलफलमा ल्याएर त्यसको समय अनुकूल अहिलेको राज्य व्यवस्था सङ्घीयता अनुकूल हामीले त्यो सोच्न सकेको सकेनौँ। यो पनि महत्त्वपूर्ण विषय हो। मलाई लाग्छ त्यतातिर हाम्रो ध्यान पुगेको छैन।
स्थानीय तह जसरी आफ्नो अधिकार प्रयोग गरेर अगाडि बढिराखेको छ, केन्द्र जसरी आफ्नो अधिकार प्रयोग गरेर अगाडि बढिराखेको छ, त्यो मझधारमा बसेको चाहिँ प्रदेश जो अहिले तपाईँहरू सञ्चालन गरिराख्नु भएको छ, के के कुरामा अप्ठ्यारो छ भनेको स्थानीयले नटेर्ने अवस्था हो कि केन्द्रले दबाउने अवस्था हो कि परिस्थिति के हो भन्नुहोस् त।
एकदम एकदम हो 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 हो। हेर्नुहोस्, एउटा विषय त के हो भने हामी हरेक प्रदेशमा ऐन कानुनहरू बनाउँदैछौँ। स्थानीय सरकारमा पनि कर्मचारी प्रशासनको जहाँसम्म कुरा छ त्यहाँ पनि यो समस्या बेला बेलामा हामी देख्छौँ।
भनेको मेन समस्या भनेको कर्मचारी प्रशासनकै हो त।
कर्मचारी प्रशासन पनि हो,
तर मुख्य समस्या के हो? सोच हो कि संविधानमा त लेख्नु भएको छ स्वायत्त अधिकार भनेर, तर अधिकार छैन, तपाईँहरू त बाँधिएर बसिराख्नु भएको छ, के रहेछ कारण भन्न खोज्या?
सोच हो, छैन, हो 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 हो। एउटा कारण त कर्मचारी प्रशासन पनि हो। दोस्रो कारण हामीले पर्याप्त समय ऐन कानुन बनाउने, सुशासनको क्षेत्रमा हामीले काम गर्ने यो पर्याप्त समय पाएको हामीले अनुभव गरिरहेका छैनौँ। कारण तपाईँ 3-3 महिनामा, 6-6 महिनामा सरकार फेरिएको हामी देख्यौँ। हाम्रै प्रदेशको कुरा गर्नुहुन्छ भने 3 महिनामा पनि सरकार फेरियो। योभन्दा अगाडि हामी लगभग करिबन 2 महिना भयो, 2 महिना भयो हामी सरकारमा सामेल भएको। त्यसकारण यो स्थितिबाट गुज्रिँदाखेरि कठिनाइ त हुन्छ। तपाईँलाई प्रहरी प्रशासन, ब्युरोक्रेसी, होइन, न्याय क्षेत्र सबै प्रभावित हुन्छ नि। त्यसकारण मलाई लाग्छ समय लाग्छ, तर समय लाग्ने सवालमा फेरि राजनीतिक नेतृत्व मात्रै परिवर्तन भएर नहुँदो रहेछ। त्यसका निम्ति यावत विषय मैले भने कि संविधानका कुरा, ऐन कानुनका कुरा सबै क्षेत्रसँग हामी जोडिएका छौँ। त्यसकारण यो चाहिँ हाम्रो समाजै यस्तो छ, हरेक ठाउँ प्रभावित हुन्छ।
होइन, एउटा कुरा कस्तो भयो भन्दाखेरि केन्द्रमा को मन्त्री छ भनेर चाहिँ आजभोलि त्यति जानकार भइँदैन कि कति बेला को मन्त्री हो, मन्त्रीको नामै याद हुँदैन। हेर्नुहोस्, भनेको अब मधेस प्रदेशमा पनि एउटा इतिहास रचियो 2 महिना अगाडि, 20 जना भनेको लथालिङ्ग त केन्द्रमा छँदै थियो, अस्थिरता त छँदै थियो, तर प्रदेशको पनि मधेस प्रदेशमा यसभन्दा अगाडि केही राम्रा कुराहरू आए, उठायो, आफ्नो अधिकार माग्यो, केन्द्रले दिएको छैन भन्ने एउटा सवाल थियो।
हुँदैन हुँदैन। हो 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 सधैँ थियो। हो हो
तर यो 2 महिना अगाडि जुन तपाईँ यो अहिले मन्त्रालय गरिराख्नु भएको छ, सरकार समीकरण बदलियो, 20 जना, 20 सदस्य, एउटा प्रदेशलाई 20 सदस्य, जनताले भनेको छ यो थेग्नै नसकिने भयो, आर्थिक भार व्ययभार धेरै भयो राज्यलाई भनेका बेलामा तपाईँहरूले त्यो तिगडम के गरे त्यस्तो?
हो हो हाम्रो सरकारको हो, हाम्रो सरकारमा रहेको पार्टीको नेतृत्व तहले नै, अर्थात् हामी सरकारमा छौँ तर नेतृत्व कुनै अर्को दलको छ, अर्थात् जनमत पार्टीको नेतृत्व छ।
तपाईँहरूले त सर्कसै देखाइदिनु भयो त्यहाँ त।
जनमत पार्टीको केन्द्रीय नेतृत्वले नै र सरकारको मुख्यमन्त्रीले नै त्यो स्वीकार गरेर 20 जना मन्त्रीलाई घटाएर हामीले अहिले त्यसलाई सच्याएका छौँ। उहाँहरूले त्यो स्वीकार
तपाईँहरूले नै प्रेसर दिनुभएको थियो र त उहाँहरूले त त्यही भन्नुहुन्छ त। जनमत पार्टीले त के भन्छ भन्दाखेरि कङ्ग्रेस एमालेका कारण जम्बो मन्त्री बनाउनु पर्यो, तर विरोध भइसकेपछि उनीहरूले नाम फिर्ता लिए, अब आनन्द भयो भन्नुहुन्छ त।
होइन, मुख्यमन्त्री त हाम्रो छैन। त्यसकारण अब यो हाम्रो समाजमा आफूले गरेको गल्ती अरूलाई थोपर दिने बानी छ। त्यसकारण मलाई लाग्छ यसमा सत्यता छैन। कारण क्याबिनेट त मुख्यमन्त्रीको हुन्छ, क्याबिनेट त प्रधानमन्त्रीको हुन्छ। संसदीय व्यवस्थामा यो सबैले बुझेकै कुरा हो,
हेर्दाखेरि पो हुन्छ र त, ठुला दल हामी, केन्द्रमा हामी ठुलो छौँ, हाम्रा मन्त्री राख भन्नुभयो कि के थाहा भएर?
होइन होइन? तर राख्ने त मुख्यमन्त्रीले हो, राख्ने त प्रधानमन्त्रीले हो, र बिना सल्लाह त हुँदैन होला, प्रेसर गर्दैमा त हुँदैन होला। राख्नुभन्दा अगाडि त कमसेकम मुख्यमन्त्रीले हो राख्ने वा नराख्ने त्यो त सोच्नुहुन्छ, त्यो सोच्नु पर्थ्यो
मन्त्री राखिसक्नुभयो होइन, अरूलाई पनि पालो दिन पर्यो भनेपछि 8 जना पुगे, तिनलाई फेरि राज्य मन्त्रीमा एडजस्ट गरेर अति भइसकेपछि तपाईँहरूले भयो भयो यो निकाल्नुहोस् भयो भनेपछि निकाले अरे।
होइन? उहाँको केन्द्रीय नेतृत्वले नै, पार्टी अध्यक्षले नै स्वीकार गर्नुभयो त, स्वीकार गरेरै उहाँलाई स्पष्टीकरण सोधेरै अनि त्यसपछि उहाँले निकाल्नुभयो।
अरूलाई आरोप लगाउन क्या सजिलो छ, अरूको गल्ती देखाउन क्या सजिलो छ, आफ्नो गल्ती लुकाउन साह्रै मजा आउँछ है एमाले कङ्ग्रेसलाई।
हो, यो समाजमा हामीले देखेकै कुरा हो त। हामी आफ्नो गल्तीलाई ढाकछोप गर्न अरूलाई दोषारोपण गर्छौँ, अरूलाई आरोप लगाउँछौँ। यो त हाम्रो प्रवृत्ति नै छ
त्यसै पुरानो दल भएको होइन नि त। राजनीति कसरी गर्नुपर्छ भन्ने त कङ्ग्रेस एमालेसँग सिक्न पर्छ नि त। केन्द्रमा देखिया छ, प्रदेशमा पनि त्यही देखिने रहेछ।
होइन? नयाँ दल, नयाँ एउटा स्पिरिटबाट आएको साथीहरूले त देखाउन सक्नुपर्छ नि त।
हामी त खेल्छौँ होइन, हामी त खेल्छौँ।
किन अरूबाट सिक्ने? अरूबाट किन सिक्ने? आफूले सिकाउनुपर्छ, आफूले देखाउनुपर्छ।
ओके, ठिक छ, ठिक छ। अब एउटा कुरा, जसपाको भन्दा अहिले जनतामा, मधेस प्रदेशका जनतामा त्यो अनुभूत हुने खालको तपाईँहरू के गर्दै हुनुहुन्छ? यो सरकारले के गर्दैछ मधेसमा?
हामीले भन्यौँ सुरुमै कि कमसेकम कुनै पनि सरकारलाई 100 दिनको समय हामी भन्छौँ नि, 100 दिनको समय दिउँ। हामीले अहिले 2 महिना बिताएका छौँ। हामीले 100 दिन पार गरेपछि हामी के के गर्यौँ, हामी कसरी काम गर्दैछौँ, यो हामीले सार्वजनिक रूपमा राख्छौँ।
होइन, हामी यो यो गर्दैछौँ भनेर केन्द्रमा त न्यूनतम साझा कार्यक्रम जनतालाई सुनाउनु भएको छैन, सात बुँदा मात्रै राख्नु भएको छ। तपाईँहरू पनि त्यही सात बुँदामा टेकेर गरिराख्नु भएको छ के हो?
होइन होइन होइन, हामीले कार्य सम्पादन सम्झौता गरेका छौँ प्रत्येक मन्त्रालयका मन्त्रीले मुख्यमन्त्रीसँग। अब हामी हरेक मन्त्रालयको कार्ययोजना बनाएर काम कसरी गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ। तर समस्या के हो भने प्रत्येक वर्षको आर्थिक वर्षपछि करिबन केही समय कर्मचारीहरू बिदामा बस्दा रहेछन्, करिबन एक महिना कामै नगर्दा रहेछन्। यो ट्रेन्ड रहेछ। त्यसको कारण के हो भने खाता समयमा नखुल्ने अनि PL MBIS समयमा नखुल्ने, त्यसका कारण काम प्रभावित हुने। यो समस्याका कारण अहिले साउनमा पनि जसरी काम हुनुपर्थ्यो त्यो चाहिँ नभएको स्थिति हो।
बेसी के गर्दै हुनुहुन्छ तपाईँहरू बताउनुहोस् न त। 100 दिनपछि त बताउनु होला, तर अहिले बताउनुहोस् न भनेको अन्तर मन्त्रालय समन्वय गरेर मुख्यमन्त्रीसँग जसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ, के भइराखेको छ मधेसप्रति?
सुन्नुहोस्, म सुरुवाती चरणमा म मन्त्रालय गएपछि योभन्दा अगाडि शिक्षा तथा संस्कृति मन्त्रालयको जिम्मेवारी थियो। म गएको करिबन 8-9 दिनभित्र प्रदेशको शिक्षा नीति यो 6-7 वर्षको अवधिमा बन्न सकेको थिएन। मैले प्रदेशको शिक्षा नीति बनाउनका निम्ति केही कामलाई अगाडि बढाएँ, एउटा कमिटी बनाएँ, त्यो कमिटीको 7-8वटा बैठक गरेँ र त्यो शिक्षा नीति बनाउने प्रक्रियामा धेरै स्टेक होल्डरहरूलाई समावेश गरेर ठाउँ ठाउँमा अन्तर्क्रिया गरेँ, छलफल गरेँ, यो कामलाई अगाडि बढाएँ।
बन्यो?
त्यस लगत्तै यता जिम्मेवारी आइसकेपछि गृह सञ्चार कानुन मन्त्रालयमा आइसकेपछि मैले यही विषयलाई कमसेकम प्रदेशमा रहेको सुरक्षाको अवस्था के छ, त्यसकारण हामीले सुरक्षा नीतिलाई अगाडि बढाउने काम गरेका छौँ। सुरक्षा नीति बनाउने सवालमा छलफलहरूलाई, बैठकहरूलाई अगाडि बढाएका छौँ। त्यसै गरी सञ्चार नीति बनाउने हामीले प्रयास गरेका छौँ। अहिले हामीले यो छलफललाई अगाडि बढाएर काम गरिरहेका छौँ।
सुरक्षा नीति भन्दै गर्दा के के विषय छन्? मधेस त हाम्रो दक्षिणको सीमासँग जोडिएको क्षेत्र छ, सुरक्षाको हिसाबले अत्यन्तै संवेदनशील क्षेत्र पनि हो।
हो, संवेदनशील क्षेत्र पनि छ।
के गर्दै हुनुहुन्छ तपाईँ?
हो, त्यसकारण हामीले के के गर्ने, कसरी काम गर्ने, केन्द्रको सुरक्षा नीतिलाई पनि हेर्ने अनि प्रदेशको सुरक्षा नीति त्यही अनुरूप हामीले छलफलमा ल्याएर अगाडि बढाउने यो प्रक्रियामा अहिले हामी अगाडि बढिरहेका छौँ।
तर यो भन्दै गर्दाखेरि आरोप के छ भन्दाखेरि प्रदेशका मन्त्री भनेका सेक्युरिटी गार्डले नै गाडीले नै हिँड्ने, काम केही पनि छैन, आरोप त्यस्तो छ के सर?
तर म यहीँनिर यहाँहरूलाई जानकारी गराउन चाहन्छु, विगतमा के भयो म त्यतातिर जान्न, होइन।
विगतलाई बिर्सौँ।
विगतमा 6 वर्ष 7 वर्षमा कसरी काम गर्नुभयो, कसले कुन कुन मन्त्रालयले कुन कुन मन्त्रीले कसरी काम गर्नुभयो, म त्यतातिर चर्चा गर्न चाहन्न। म आफ्नो कुरा गर्छु। म पछुवा गाडी सकेसम्म प्रयोग गर्दिनँ। अहिले पनि म पछुवा गाडी प्रयोग गरेको छुइनँ। त्यसकारण अलिकति फरक ढङ्गले काम गरिरहेको छु। हरेक ठाउँमा पछुवा गाडी म प्रयोग गर्दिनँ, अनावश्यक तडक भडक गर्दिनँ।
एउटा गाडी त चाहियो, तर अगाडि पछाडि।
एउटा गाडी चाहियो, अर्को अगाडि पछाडि गाडी त्यो सकभर म प्रयोगै गर्दिनँ, प्रयोग गरिरहेको छैन। मन्त्रालय जाँदा पनि त्यो पछुवा गाडी प्रयोग गर्ने, अनि कुनै सुरक्षा थ्रेट भएको ठाउँमा जाँदाखेरि त्यो प्रयोग गर्ने, यसमा त भिन्नता त हुनु पर्यो नि। मन्त्रालय जानलाई किन चाहियो पछुवा गाडी? म प्रयोग गर्दिनँ, गरिरहेको छैन।
ओके ओके, अब एउटा अघि तपाईँले भन्नुभयो कि अलिकता केन्द्रको शासन बढी प्रदेशमा भयो, यसलाई अलिकता स्वायत्त दिउँ भन्दै गर्दाखेरि भनेको राजनीतिले नदिएको अवस्था हो कि तपाईँले अघि भने जस्तो कर्मचारीले नगरेको अवस्था हो कि हामी प्रयोग गर्नै अलिकता असमर्थ छौँ?
मैले अघि नै भने नि, ऐन कानुन ब्युरोक्रेसीको कार्यशैलीले गर्दा केही समस्या छ। जस्तो हाम्रो सचिव मन्त्रालयमा 4 महिना 5 महिनासम्म हामी पाउँदैनौँ। स्थिति यो छ। किन पाउँदैनौँ? यो पठाउने काम सङ्घ सरकारले गरिरहेको छ। सङ्घ सरकारले पठायो भने हामीले सचिव पाउँछौँ, पठाएन भने सचिव पाउँदैनौँ। उपसचिवको भरमा काम गर्नुपर्छ।
ए अहिले सचिव छैन।
अहिले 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 हाम्रै गृह सञ्चार तथा कानुन मन्त्रालयको कुरा गर्नुहुन्छ भने 24 जनाको दरबन्दी छ, तर 8 जना कर्मचारीबाट हामीले काम चलाउनु परेको छ।
किन रहेछ त्यस्तो?
दरबन्दी कर्मचारी छैन। अब अहिले मानौ हामीले कानुन समूहका कर्मचारी खोज्यौँ भने हामीले कर्मचारी पाउँदैनौँ। एउटै कर्मचारी 3 वर्ष 4 वर्षदेखि काम गरिरहेको छ, मनोमानी छ, मन लागे अफिस आउने, मन लागे अफिस नआउने।
त्यसको नियमन कसले गर्ने हो त?
अनि अर्को कुरो, उहाँलाई मन लाग्यो, सचिवलाई मन लाग्यो भने मन्त्रालयमा बस्ने, मन लागेन भने तपाईँसँग अलिकति दूरी बढ्यो भने सरुवा लिएर अन्त जाने स्थिति यो छ। कमसे कम एउटा सचिव 6 महिना 8 महिना 1 वर्ष त बस्नु पर्यो नि। 2 महिनामा सचिवहरू परिवर्तन भएको छ, 3 महिनामा सचिवहरू फिर्ता आएको छ।
भनेको प्रदेशका जनता जुन केन्द्रको छ सेवा प्रवाह त त्यसो भए राम्रो छैन।
यसलाई यसरी भनौँ कि हामीले चाहे जस्तो, सेवाग्राहीले चाहे जस्तो सेवा प्राप्त भइरहेको छैन।
केन्द्र सरकारलाई केही भन्नु छ? तपाईँ त गृह
हामी पटक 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 भनिरहेका छौँ। अहिले पनि राजधानी आएको विषय मेरो यही नै हो। म प्रधानमन्त्रीजीसँग भेटेको छु, सम्बन्धित मन्त्रालयका मन्त्रीजीहरूसँग भेटेको छु। त्यसकारण अलिकति प्रदेश पीडित छ, प्रदेशको सरकार, प्रदेशका मन्त्रीहरू त्यो स्पिरिटका साथ, त्यो भावनाका साथ काम गर्न पाइरहेको अवस्था छैन।
कर्मचारी किन? प्रधानमन्त्री के भन्नुहुन्छ? जोस जाँगर नयाँ छ, ठुला दल मिल्नु भएको छ, केही कुरा त भयो होला नि त प्रदेशको अधिकारको विषयलाई लिएर।
होइन भयो,
तपाईँहरू भन्नुभएको छ हामी निरीह भयौँ, हामी काम गर्न खोजिराखेका छौँ तर छैन,
हामीले आफ्नो समस्या राखेका छौँ। उहाँले ठिक छ, हामी यसलाई व्यवस्थित गर्छौँ भन्नुभएको छ।
व्यवस्थित गर्छौँ भन्नुभएको छ, गर्छु भन्नुभएको छैन।
हजुर हजुर, गर्छु भन्नुभएको छ।
ओके, अब अर्को एउटा पाटो मैले यो छुटाउनै नहुने पाटो छ। तपाईँले भन्नुभयो कि हामीले काम गर्न सकेका छैनौँ, कर्मचारी अभाव छ, 24 जनाको दरबन्दीमा 8 जनाले चलाउनु परिरहेको छ, त्यो त समस्या हो नि त होइन?
हो,
केन्द्रले पठाउनु पर्ने कर्मचारी व्यवस्थापन नगरिदिइसकेपछिको समस्या हो नि त।
समस्या हो
निजामती कर्मचारी ऐन बनाउँदै ड्राफ्ट गर्दै त्यत्तिकै थन्किराखेको अवस्था छ, सङ्घीयता कार्यान्वयन गर्नुपर्ने पाटो छ, समस्या एउटा पाटो छ।
हो हो हो।
अब यो नै नगरेर तपाईँहरू सरकार गिराउने बनाउने खेलमा लाग्दै गर्दा यो अस्थिरता निम्त्यो, तपाईँहरूको व्यवस्थाप्रति नै जनता एकदमै निराश भए भन्ने छ कि चर्चा, यसमा तपाईँको धारणा के छ?
हेर्नुहोस्, अब यो बाध्यतात्मक स्थिति कसरी आयो भने, एउटा त बहुदलीय व्यवस्थामा तपाईँ अरू दल चुनाव नलड भन्न पाउनुहुन्न, अरू दललाई निषेध गर्न सक्नुहुन्न, होइन? त्यसकारण कसलाई पठाउने, कुन दललाई जिताउने, यो नितान्त जनताको विषय हो। अब जनताले नै 10वटा 12वटा 15वटा दललाई जिताएर पठाइसकेपछि दुईवटा दल मिलेर सरकार बन्ने स्थिति नभएपछि कम्तीमा पनि सरकार बनाउन 4वटा दल अनिवार्य हुनै पर्ने स्थिति भएपछि हामी के गर्न सक्छौँ? हामी त जनतालाई भन्छौँ, तपाईँहरूले नै पठाउनु भयो, तपाईँहरूकै कारण आज 4वटा 5वटा सानो सानो पार्टीलाई मिलाएपछि मात्रै सरकार बन्छ, यो बाध्यता हो हाम्रो। त्यसकारण 6 महिनामा सरकार फेरिने अनि एक सिट जितेकालाई पनि क्याबिनेट मन्त्री चाहिने। योभन्दा अगाडि, आजभन्दा 3-4 महिना अगाडि त एक सिट मात्रै जितेका समानुपातिक सिटबाट प्रतिनिधित्व गरेका दलहरू पनि सरकारमा क्याबिनेट मन्त्रीमा रहनुभयो।
सरकारमा सहभागी थिए।
यो बाध्यात्मक स्थितिमा हामीले सरकार बनाउनु परेको छ। यो हाम्रो कारणले होइन, यो बहुदलीय व्यवस्थाको, लोकतन्त्रको उपभोग सबैले गर्न पाउनुपर्छ, यो मान्यताका आधारमा जनताले निर्वाचित गरेपछि, जनताले सदनमा पठाएपछि त हामीले त स्वीकार गर्नुपर्छ। त्यसकारण जनताले नै बुझ्नुपर्छ कुन दललाई हामीले जिताउने पठाउने, यो त हाम्रो मतदाताले नै बुझ्नुपर्छ।
तर मधेस सरकार त एकदम सुतेर बसिराखेको छ अरे। एउटा न्युज आएको थियो, केही युवाहरू उनीहरूले राम्रै काम गर्न खोजेका हुन्, पुल बनाइदेऊ भनेर, त्यो कमलामाई नदीको होला सायद, रौतहट र कुन जिल्ला जोड्छ त्यो सिराको, ओके, त्यो निर्माणको विषयमा किन वास्ता नगर्या भने कि बजेट छैन कि तपाईँहरूलाई त्यो अथोरिटी छैन कि ती युवाहरू उफ्रन पर्ने, त्यो लौन पुल बनाइदेऊ भन्नुपर्ने सरकार छैन त्यहाँ?
हो, सिराहाको हो कमला नदी। होइन, यो पुल जुन सिराहाको कमला पुलको अहिले चर्चा छ, यो केन्द्र सरकारले बनाउन चाहेको, बनाउन काम सुरु गरेको यो चाहिँ पुल हो। यसमा प्रदेश सरकारको लगानी छैन। त्यसकारण हामीले तत्कालै हाम्रो मुख्यमन्त्रीले उहाँहरूको मागलाई सम्बोधन गर्नुभयो र तत्कालै केन्द्र सरकारसँग कुरा गरेर उहाँहरूको समस्यालाई ध्यान आकर्षण गराउनु भएको छ। एक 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 होइन, मैले भने कि जो साथीहरू अनसनमा बस्नु भएको छ उहाँहरूसँग वार्ता गरेर त्यहाँ छलफल गरेर उहाँहरूको ज्ञापन पत्र बुझेर केन्द्र सरकारसँग वार्ता गरेर ध्यान आकर्षण गराउनु भएको छ।
उहाँहरूको समस्या हो र मधेसको समस्या होला नि त्यो त।
एक अर्को, यदि केन्द्र सरकार जसरी कामलाई अगाडि बढाएको थियो उहाँहरू गर्नुहुन्न भने हामी प्रदेश सरकार यसलाई अगाडि बढाउँछौँ, प्रक्रियालाई अगाडि बढाउँछौँ। प्रक्रिया त तुरुन्तै त एक दिनमा अगाडि बढ्दैन, त्यसको निम्ति त बजेटको आवश्यकता पर्छ, बजेट छुट्याउनु पर्छ, होइन। यो हामीले विषयलाई यत्तिकै नजरअन्दाज गरेको होइन, हाम्रो ध्यान आकर्षण भएको छ, समयमै ध्यान आकर्षण भएको छ र उहाँहरूको मागका निम्ति हामीले सम्बन्धित केन्द्र सरकारलाई पनि र प्रदेश सरकारले पनि यदि बनाउनु पर्छ भने हामी अगाडि बढ्छौँ भनेर भन्नुभएको छ।
ओके, त्यसो भए जुन अहिले जनमत नेतृत्वको तपाईँहरूको सरकार छ, कति सहज छ कति असहज छ भनेको कङ्ग्रेस एमाले त पाउनु भएन, जनमतले लिनुभएको छ मुख्यमन्त्री, कतिको सहज छ काम गर्नलाई?
हो हो
उहाँहरू त नयाँ हो, कस्तो छ?
हो
तपाईँहरू धेरै अनुभवी, उहाँहरू त भर्खर आएको, अघि भनिसक्नु भएको छ टुच्च।
हो।
अप्ठ्यारो सहज कति छ, असहज कति छ?
हेर्नुहोस्, हाम्रो समाजको जुन खालको एउटा चरित्र छ, हामी त्यसलाई जतिसुकै नचाहौँ तर त्यो अलिकति त्यसको चाहिँ प्रभाव पर्छ नै। त्यसकारण हामी चाहन्छौँ एकदम एक दलको सरकार, एकमना सरकार, होइन, बहुमतको सरकारको स्पिडमा काम गरौँ, तर त्यो चाहिँ अलिक गाह्रो विषय हुँदो रहेछ। चार चारवटा दलको नेतृत्व, चार चारवटा दलको मन्त्री, त्यतिले नपुगेर फेरि अब चारवटा दलको नेता कार्यकर्ता सबैलाई विश्वासमा लिएर काम गर्न त्यति सहज चाहिँ हुँदैन,
भनेको सहज छैन स्पष्ट रूपमा।
सहज छैन। हो, सहज छैन, स्पष्ट भन्नुपर्छ।
के रहेछ उहाँको नेचर त्यस्तो खालको रहेछ?
होइन, व्यक्तिगत कुरा म गर्दिनँ, हरेक व्यक्तिको त आफ्नो आफ्नो स्वभाव भइ नै हाल्छ। मैले अघि नै भने कि चारवटा दलको सरकार अहिले पनि छ, विगतमा पाँचवटा छवटा दलको सरकार बनाउनु पर्ने स्थिति थियो, अहिले पनि चारवटा दलको सरकार छ, कठिनाइ त हुन्छ। तर हामी चाहन्छौँ कि अझै यसलाई व्यवस्थित गरेर लैजाउँ, हामी सबै चाहिरहेका छौँ, तर त्यो नहुँदो रहेछ।
मुख्यमन्त्री फेरि फेर्ने हो त त्यसो भए?
होइन,
सहज नभएपछि त फेर्नै पर्यो नि।
हामीले त्यो स्थिति त अहिले हामीले उत्पन्न हुन्छ भन्ने सोचेका छैनौँ, तर काम गर्दाखेरि अलिकति सहज चाहिँ नहुँदो रहेछ, मैले त्यति मात्रै कुरा।
भनेको व्यक्तिगत रूपमा मुख्यमन्त्री अहिले जो नयाँ पार्टीको हुनुहुन्छ, सहज हुनुहुन्छ?
हजुर, असहजै हुनुहुन्छ, सहज हुन्छ, छैन छैन त्यस्तो
सहज हुनुहुन्छ? अप्ठ्यारो छैन? ओके, अब म राम्रै गर्नुहोस्। मधेस प्रदेश सरकारले कुनै बेला जुन सङ्घीयताको विषयमा नराम्रो टिप्पणी भइरहेको बेलामा ए भन्ने भएको थियो, स्थानीय तहले अहिले जुन अधिकार प्रयोग गरेर आफ्नो अधिकार प्रयोग गरेर अगाडि बढिरहेको छ, कार्यशैली जसरी अगाडि बढिरहेको छ, प्रदेशको पनि अगाडि बढोस्। हाम्रो शुभकामना शुभेच्छा, तपाईँहरू जस्तो होनहार व्यक्तिहरू हुनुहुन्छ, हाम्रो शुभकामना शुभेच्छा। देखि म अब केन्द्रको राजनीतितर्फ आउन चाहेँ। सरकार परिवर्तन भयो, कङ्ग्रेस एमाले मिलेका छन्, राजनीतिक अस्थिरता भयो, स्थिरता आउँछ भनेका छन्, आउला जस्तो लाग्छ?
होइन। विगतमा जसरी सानो सानो पार्टीहरूको कारण अस्थिरता जसरी बढ्यो, त्यो स्थितिबाट केही हदसम्म छुटकारा मुलुकले पाउँछ।
त्यसको आधार के देख्नु भएको छ तपाईँले?
अनि त्यसको आधार त के हो भने काँग्रेस एमाले दुईटै पार्टीले हामी स्थिरतातर्फ जान चाहन्छौँ भन्ने स्पष्ट कुरा गर्नुभएको छ दुवै पार्टीका नेताहरूले।
बेस के हो?
आधार त यही हो, स्थिर भएन त्यसकारण हामीले स्थिरता दिन्छौँ भनेको छ।
जनतालाई विश्वास लागेको छैन कि
हो विश्वास नहोला, जनतामा अहिले तुरुन्तै विश्वास नहोला, तर प्रयास त्यसैका निम्ति हो।
विगत लामो समयदेखि एकले अर्कोलाई आरोप लाउँदै दुईजना दुई दलको प्रतिस्पर्धी, एकअर्काका प्रतिस्पर्धी, संसदीय अभ्यासमा सबैभन्दा दुई ठुला दल एकपछि अर्को, यिनी सरकारमा एकै ठाउँमा चोचोमोचो मिलेर बसेका छन्।
हो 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 हो।
यसले अस्थिरता देला त भन्ने प्रश्न छ कि यसको बेसमेन्ट त्यो त होइन नि त। कङ्ग्रेसकाले एमालेलाई गाली गर्ने, एमाले कङ्ग्रेसलाई गाली गर्ने, चाहे त्यो निर्वाचनमा होस् चाहे त्यो कुनै कार्यक्रममा होस्, त्यस्तो दलहरू मिलेर अहिले सरकार सञ्चालन गरेका छन् र स्थिरता दिन्छु भनेका छन्।
होइन, प्रतिस्पर्धा, आलोचना यो त पार्टीको आन्तरिक जीवनमा पनि हुन्छ। कुनै एउटा दल नेकपा एमाले होस् वा अन्य नेपाली काँग्रेस वा नेकपा माओवादी, जुनसुकै दलमा दलभित्र त आन्तरिक प्रतिस्पर्धा हुन्छ भने दुईटा दलको बिचमा सहकार्य छ। त्यसकारण मलाई लाग्छ अलिअलि यो खालको टीका टिप्पणी, यो खालको प्रतिस्पर्धाबाट आउने प्रतिक्रिया यो स्वाभाविक हो, यसलाई अन्यथा लिनु हुँदैन। तर यसका कारण अस्थिरता नै हुँदैन भन्ने सोच्नु हुँदैन। अहिले हामीले सकारात्मक हिसाबले सोच्नुपर्छ, स्थिरता होस् र स्थिरताकै निम्ति अहिले दुईटा दलको सहकार्य भएको छ, यो सन्देश हामीले दिनु सक्नुपर्छ र यो स्पिडका साथ हामीले काम गर्न सक्नुपर्छ।
स्थिरता होस् भन्ने सोच्नु पर्यो।
नत्र तपाईँ विश्वास जगाउन सक्नु भएन भने तपाईँले कसले पत्याउँछ? कसैले पनि पत्याउँदैन नि।
विगत, वर्तमान र भविष्य। विगत के थियो दलहरूको, अहिले वर्तमानमा के छ र भविष्य जनताले त निहालिराखेका छन्। मैले भन्न खोजेको स्थिरताको नाममा संविधान संशोधन 7 बुँदा जुन अगाडि ल्याउनु भएको छ जनतालाई, दुई दलीय व्यवस्था यो बहुदलीय व्यवस्था हो, अलिकता अधिनायकवाद, अलिकता डिक्टेटरसिप चाहिँ अगाल्न खोजे काँग्रेस एमाले, समानुपातिक समावेशितालाई छुन खोजे भन्ने बाहिर जुन चर्चा छ, यसलाई कसरी बुझौँ?
होइन, दुई दलीय व्यवस्था त हामीले भनेकै छैनौँ नि। प्रतिस्पर्धामा एमालेको ठाउँमा अन्य दल 50 सिट ल्याएर 70 सिट ल्याएर एमालेको ठाउँमा आयो भने नि, कङ्ग्रेसको ठाउँमा अन्य कुनै पार्टी, नयाँ नयाँ पार्टी, उहाँहरूले 60, 70, 80 सिट ल्याएर 100 सिट ल्याएर संसदमा आयो भने नि, होइन? हामीले दुईटा पार्टी भनेको एमाले र काङ्ग्रेस मात्रै रहनुपर्छ कहाँ भनेका छौँ? संसदीय
साना दलले वाक्क दिक्क बनाए, जनताले यसरी छासमिसे हङ पार्लियामेन्टमा सांसदहरू पठाए, ठुला दल खेलेको खेलै भए, म्याजिक नम्बरले गर्नु गर्यो, अति भयो भनेर भने होइन तपाईँहरू?
हो भनेका हौँ। साना दललाई सरकारमा ल्याउनै पर्ने, बार्गेनिङको आधारमा सरकार बनाउनै पर्ने यो खेलको चाहिँ अन्त्य हुनुपर्छ। तर सधैँभरि 50 वर्ष 25 वर्ष काङ्ग्रेस र एमाले दुईटा दल मात्रै रहनुपर्छ यो हामीले भनेका छैनौँ। प्रतिस्पर्धामा आउनु पर्यो नि, राम्रो गर्न सक्नु पर्यो नि।
संविधान पर्खनुहोस् न, देखिची तपाईँ पनि जसरी राजनीतिमा आउनुभयो, तपाईँको हिस्ट्री हेर्दाखेरि जसरी हामी बुझ्छौँ, यो संविधानले आदिवासी जनजातिदेखि लिएर सबैलाई जसरी सम्बोधन गरेको छ, तपाईँहरूले जुन संशोधनको कुरा गर्नुभएको छ, प्रतिनिधित्वको कुरा गर्नुभएको छ, कतै त्यसमा खेल्न त खेलिन्न भन्ने प्रश्न बाहिर छ कि दुई तिहाईको सरकार छ, दुई तिहाईभन्दा बढीको सरकार छ, संविधान संशोधन गर्न दुई तिहाई आवश्यक पर्छ, कतै अधिकार कटौती त हुने होइन, कतै व्याप्त हुने होइन भन्ने चर्चा छ कि बाहिर?
होइन होइन, यो गलत, यो जसले यो प्रकारको विषय प्रवेश गराइरहेको छ यो गलत छ। संविधानले दिएको अधिकार कटौती गर्नका निम्ति संशोधन होइन। संशोधनका निम्ति त अब विज्ञहरूको, जानकारहरूको, उहाँहरूको सल्लाहमा, सुझावमा उहाँहरूको एउटा टोली बनाएर अनि न विषय प्रवेश होला, एजेन्डाहरू आउला। अहिले सुरुवातमै पहिलो चरणमै अधिकार कटौती, अधिकार कटौती, यो कुनै हो, यो एउटा कुनै दल जुन दल सरकारमा छैन या उसलाई पीडा छ, उनीहरूले गलत मनसाईका साथ अभिव्यक्त गरेको यो विचार मात्रै हो, यसमा सत्यता छैन।
47तिर फर्किन लाग्यो। ओके, त्यसो भए अहिलेको सरकार जुन तपाईँहरू त नयाँ बन्नुभयो, म मधेसको कुरा गरेँ, केन्द्र सरकार दुई तिहाई लगभगको, दुई तिहाईभन्दा बढीको लगभग समर्थन प्राप्त सरकार छ, त्यसको नेतृत्व तपाईँकै पार्टीको अध्यक्ष गरिराख्नु भएको छ।
हजुर,
सुरुवात मर्निङ सोज the day भन्छन्, स्थिरता भन्नुभयो, विकास निर्माणका कुरा गर्नुभयो, आर्थिक उन्नति प्रगतिका कुरा गर्नुभयो, संविधान संशोधनको भनेका पछिका कुरा छन्। सकारात्मक र नकारात्मक एकदम फियर भएर बोल्नु होला है, के देख्नु भएको छ यो सरकारको?
यो सरकार सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकार अहिले आश जगाएको छ, राम्रो गर्न खोजेको छ
आश केमा जगाएको छ, राम्रो केमा गर्न खोजेको छ?
हरेक क्षेत्रमा,
पख्नुहोस्, आश जगाएको छ, के के क्षेत्रमा आश जगायो? राम्रो गर्न खोजेको छ, के केमा राम्रो गर्न खोज्यो?
हरेक क्षेत्रमा। जस्तो पहिलो कुरा त यो सरकारले अहिले 100 दिन पनि कटाएको स्थिति होइन।
मैले तपाईँलाई के भनेको छु, मर्निङ सोज the day.
होइन त कमसेकम कुनै पनि सरकारलाई 100 दिन त काम गर्न दिन सक्नुपर्छ।
काम गर्ने मान्छेलाई, हिँड्ने बच्चालाई 7-8 महिना लाग्छ। तपाईँहरू जन्मिएको 2006 र 7 देखि हो, अझै पनि दिनपर्छ दिनपर्छ भनेर सुहाउँछ र बोल्न?
होइन यो जुन खालको अहिले हाम्रो होइन हाम्रो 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 मुलुकमा जुन खालको सोच छ नि, सरकारले गर्ने कामको परिणाम आजको भोलि एक हप्तामै या 15 दिनमै त्यो देखिँदैन कि।
हाम्रो जुन समाज छ अहिलेको समाज,
सरकारले कमसेकम काम गर्न त 3 महिना त कम्तीमा चाहिन्छ। सरकार बन्ने बित्तिकै 10 दिन 15 दिन एक महिनामा परिणाम देखिन्छ र देखिँदैन नि।
तर एउटा कुरा के भयो भन्दाखेरि सुरुदेखि नै यो सरकार बनेदेखि के के भयो भनेर यहाँ चाहिँ अलिकता फेयरिस त मसँग छ। अब यो यसलाई नेगेटिभ रूपमा नलिनु होला, मैले आएका कुरालाई।
सुनाउनुहोस्। होइन, ठिक छ, सुनाउनुहोस्, ठिक छ, सुनाउनुहोस्।
तपाईँको यो सरकार आइसकेपछि 2 सातामै 22 जना सचिवहरूको सरुवा भयो,
यो नियमित प्रक्रिया हो,
पर्खनुहोस्, 59 जना सहसचिवको सरुवा भयो, हैन? कुलमान घिसिङलाई हटाउन खोजियो। लेखा समितिको आज पनि बैठक छ, त्यो लेखा समितिमा समितिका सभापति नेकपा एमालेकै नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँ विद्युत प्राधिकरणको सीईओको विपक्षमै उभिराख्नु भएको छ। र सँगसँगै कर्मचारी व्यवस्थापन एउटा पाटो भयो, प्रहरी प्रशासन जो सुशासनका लागि लडिराखेका थिए उनीहरूलाई अदली बदली गरियो। यो सरकार बिचौलियाको सरकार हो, भ्रष्टाचारलाई संरक्षण दिनको लागि आएको यो सरकार हो भनेर प्रतिपक्षले आरोप लगाइराखेका छ।
यो सरासर गलत हो। होइन, कुनै पनि नयाँ सरकार गठन हुने बित्तिकै अब 3 वर्षदेखि 4 वर्षदेखि 2 वर्षदेखि कुनै मन्त्रालयमा होला, कुनै कार्यालयमा होला, प्रहरी प्रशासनमा होला, राष्ट्रसेवक कर्मचारीहरू काम गरिरहेको स्थितिमा उहाँहरूलाई सधैँभरि एकै ठाउँमा राख्नुपर्छ भन्ने यो मान्यता गलत छ। कुनै कर्मचारी मानव सीमा क्षेत्रमा होला, कुनै एयरपोर्टमा होला, कुनै भन्सारमा होला, कुनै डिआइजी एक ठाउँमा होला, अनि उहाँहरूको सरुवा गर्नु के गलत हो? अनि यो अदली बदली हुँदैमा, सचिवहरूको फेरबदल हुँदैमा यो चाहिँ तस्करहरूको, दलालहरूको संरक्षण भन्ने यो शब्दसँग म सहमत छैन।
ओके,
यो त सरकारले राम्रो गर्नका निम्ति त यो त प्रहरी प्रशासनदेखि लिएर ब्युरोक्रेसीदेखि लिएर सहज होइन, चुस्त दुरुस्त गर्नका निम्ति उनीहरूको पनि सेवा, उनीहरूको पनि कार्यक्षमताको मूल्याङ्कन गर्नका निम्ति पनि यो आवश्यक छ।
उसले आफूलाई सहज वातावरण त बना।
यो त आवश्यकताको आधारमा गर्ने हो।
विद्युत प्राधिकरणको विषय कस्तो लाग्यो तपाईँलाई?
होइन, विद्युत प्राधिकरण पनि त्यही भित्र पर्छ। तपाईँ एउटै व्यक्तिको किन चर्चा गर्नुहुन्छ?
त्यो ठाउँमा अरू पनि सक्षम छ कि छैन, हैन? हरेक ठाउँमा हामीले अवसर दिएपछि नै हामी मूल्याङ्कन गर्छौँ। अवसरै नदिकन, हामीले अदली बदली फेरबदल नगरिकन हामी के आधारमा मूल्याङ्कन गर्छौँ?
राज्यलाई चाहिएको छ पैसो, अर्थतन्त्र सुधार्नु छ, भएका बक्यौता उठाऊ भन्नेको साटो होइन माफी देऊ भन्ने जस्तो अभिव्यक्ति, त्यही खालको निर्देशन, यसलाई के भन्ने भनेर भन्छन् कि बाहिर।
होइन, ठिक छ, जहाँ त्रुटि छ त्यसलाई करेक्सन गरेर जान सकिन्छ। तर यहाँले जुन भन्नुभयो नि, यतिजना सचिवको सरुवा, यतिजना प्रहरी प्रशासनको सरुवा, यो त हुन्छ त, यो त नगरिकन त तपाईँ कसरी चलाउनुहुन्छ मुलुक, देश कसरी चलाउनुहुन्छ?
अब त्यसो भए कङ्ग्रेसकै एकजना सांसदले संसदमै बसेर एउटा कुरा गर्नुभयो कि बक्यौता छोडिदिन सकिँदैन, एक सुका पनि छोडिन्न, रातारात मिलेका छौँ हामी, एक अर्काका भ्रष्टाचार ढाकछोप गर्नलाई खोजेको भनेर विपक्षीले आरोप लगाइराखेका छ, जनतामा पनि त्यो भाष्य स्थापित गर्न खोजिएको छ। आरोपबाट हामी भाग्ने होइन, जनतालाई प्रष्ट पार्नु पर्छ, सरकारले आश्वस्त पारेको खोइ भनेर चाहिँ प्रश्न गर्नुभयो।
हेर्नुहोस्, आरोप जबसम्म प्रमाणित हुँदैन त्यो आरोप मात्रै कहलाइन्छ। त्यसले आरोप लगाउनु सजिलो छ, प्रमाणित गरेर देखाउँ न कहाँ के के भएको छ, त्यसलाई हामी कानुन अनुसार दण्डित गरौँ, दण्डित गर्छौँ। को भागेको छ र? सरकार भागेको छ? सरकार त भागेको छैन, सरकारले जवाब दिइरहेको छ। त्यसकारण यो आरोप लगाउने कुरा त हाम्रो समाजमा एउटा चलन जस्तो भयो, प्रचलन जस्तो भएको छ,
हरेक विभाग संस्थामा पदाधिकारी नियुक्त गर्दाखेरि, विभाग प्रमुख नियुक्त गर्दाखेरि विवादहरू आइराखेका छन्। पछिल्लो समय टियुको विवाद आइराखेका छ, तपाईँ देखिराख्नु भएको छ। यस्तो हुन्छ
होइन? यो सबै अहिलेको वर्तमान सरकारको कारणले हो,
कसको कारण?
अहिलेको वर्तमान सरकारको कारणले हो सबै
मैले सरकारको मात्रै कुरा गरेको छैन, समाधान गर्नु पर्दैन।
हो, समाधान गर्ने हो। त्यसका निम्ति त भर्खर हाम्रो शिक्षा मन्त्रीले छलफल चलाइसक्नु भएको छ त। मैले
सुरक्षा देऊ भन्नुभयो, त्यसको कुलपति को हुन्छ कुन्नी साँच्चै त्रिवीको?
उहाँको होइन, ठिक छ, शिक्षा मन्त्रीजी त उहाँले त हिजो बोलिसक्नु भएको छ त, हामी छलफलमा छौँ, छलफल गर्दैछौँ, हामी निष्कर्षमा जान्छौँ त भनिसक्नु भएको छ त।
टुङ्गिन्छ।
टुङ्गिन्छ, किन टुङ्गिने?
अर्को कुरा छ फेरि, दलहरू मिलेपछि जे पनि हुने रहेछ। एउटा भ्रष्टाचार मुद्दाको हदम्यादको विषय अहिले पर्खनुहोस् न, चर्चा अलि बढी चलिराखेको छ।
होइन, दलीय
कमाउँदासम्म कमाउने, 5 वर्षसम्म जसरी हुन्छ लतार्ने र त्यसपछि टुङ्गाइदिने, जति खाने खा।
हामीसँग त्यो सबै हेर्नका निम्ति हामीसँग छ त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अन्य सम्बन्धित निकायहरू छ, न्यायालय छ, होइन? त्यो बाटोबाट जान सकिन्छ नि। हामी निरीह किन भन्छौँ? हामी प्रक्रियामा अगाडि बढौँ, गलतलाई गलत भन्न सकौँ, सहीलाई सही भनौँ, त्यसरी हामी निष्कर्षमा पुग्न सक्छौँ। जहाँसम्म दुईटा दल मिलेपछि सबै हुन्छ भन्नुभयो, होइन, दलीय व्यवस्थामा दलहरूको बिचमा छलफल त हुन्छ, तर दुईटा दल मिल्ने बित्तिकै सबै चिज भएको छ त। न्यायालय पनि त यहाँ छ, नागरिक समाज पनि त छ, दुईटा दल मिल्ने बित्तिकै अन्य दलहरू पनि त छ, संसदमा प्रमुख प्रतिपक्षी दल पनि त छ। त्यसकारण यसरी भन्न मिल्दैन, दुईटा दल मिल्ने बित्तिकै जे पनि हुन्छ यसरी चाहिँ भन्न त्यति उचित हुँदैन।
एउटा कुरा, सरकार बन्छ, सरकारको स्थायित्वमाथि बनेको दिनदेखि नै सुरुवात हुन्छ कि यो सरकार अब धेरै टिक्दैन, धेरै प्रश्नहरू उठ्छन्।
हो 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 एकदम हो।
सरकार गठन भएको धेरै समयको पनि भएको छैन। तपाईँहरू प्रदेशमा 2 महिना हुन लागेको, यहाँ त 2 महिना पनि पुगिसकेका छैन।
छैन छैन,
अब पुनः गठबन्धन के हुन्छ भन्ने प्रश्न अहिले चर्चा भइराखेको छ। तपाईँलाई के लाग्छ, काँग्रेस एमालेको यो गठबन्धन प्रतिनिधि सभाले दिएको यो सरकारले स्थायी सरकार दिन्छ, यो टिक्छ भन्ने लाग्छ तपाईँलाई?
जसरी एमाले र कङ्ग्रेसको बीचमा यो पुरा अवधि हामी सरकार चलाउँछौँ, निर्वाचन पनि हामी समयमा गराउँछौँ भन्ने सम्मको जुन खालको सहमति भएको छ, मलाई लाग्छ यसमा तलमाथि हुँदैन। किन हुँदैन भने विगत वर्षहरूमा देखिएको कमी, कमजोरी, त्रुटि र यसको प्रभावका कारण नै यो स्थितिमा एमाले र कङ्ग्रेस आइपुगेको हो। अब अहिले पनि कङ्ग्रेसको नेताहरूको म सुनिरहेको हुन्छु, उहाँहरू सबैको अभिव्यक्ति के छ भने यो अहिलेको गठबन्धनको सरकार, एमाले र कङ्ग्रेसको गठबन्धनको सरकार यो पुरै समय चल्नुपर्छ, होइन भने अब हामी मुलुकलाई राम्रो बाटोतिर लान सक्दैनौँ। यो अन्तिम विकल्प हो, यो ठुलो चुनौती हो। त्यसकारण जतिसुकै साना ठुला विवाद भए तापनि निरन्तर संवादमा रहनुपर्छ। एमाले र कङ्ग्रेसको नेताहरू निरन्तर संवादमा रहेर समाधान खोज्नुपर्छ भनेर पटक पटक उहाँहरूले सार्वजनिक रूपमा बोल्नु भएको छ। त्यसकारण मलाई लाग्छ यो सहकार्य अगाडि बढ्छ र पुरै समय यो सरकार टिक्छ।
प्रधानमन्त्रीले त अब म महिला प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्नु भएको छ।
त्यो नराम्रो कुरो हो र यो देशमा अब महिला पनि प्रधानमन्त्री हुनुपर्छ भन्नु त त्यो त राम्रै सन्देश हो नि।
अब यहाँनिर महिला प्रधानमन्त्री बनाउँछु अहिलेसम्म नसोचेको कुरा, परराष्ट्र मन्त्री भारत भ्रमणमा जानुभयो।
किन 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 एकछिन एकछिन किन यो देशमा राष्ट्रपति पनि महिला हुनुभयो त, अनि प्रतिनिधि सभाको सभामुख पनि महिला हुनुभयो त, अनि सर्वोच्चको प्रधान न्यायाधीश पनि महिला हुनुभयो।
महिला प्रधानमन्त्री पनि पर्खनुहोस् न, महिला हुनुभयो, अब प्रधानमन्त्री हुनुभएको छैन।
प्रधानमन्त्री हुनु होइन के आश्चर्य र प्रधानमन्त्री
होइन, सिक्वेन्स कस्तो भयो भने आम मानिसले कसरी विश्लेषण गर्न थाले भने परराष्ट्रमा होइन
होइन। मैले तपाईँको कुरा बुझेँ, तर प्रधानमन्त्री महिला जुनसुकै पार्टीको जोसुकै हुन सक्छ नि, त्यो त राम्रै सन्देश हो। अहिलेदेखि नै महिलाहरूमा एक खालको आत्मबल, एक खालको उत्साह होइन, त्यो खालको सन्देश प्रवाह गर्नु वर्तमान सम्माननीय प्रधानमन्त्रीले जे बोल्नु भएको छ त्यो नराम्रो सन्देश हो र?
होइन, एकदमै राम्रो सन्देश, तर अलिकता मन कटक्क, अलिकता केही अप्ठ्यारो परिस्थिति, ओहो म नेतृत्व लिँदै गर्दा सम्मान त मेरोभन्दा बढी अर्कैलाई दिने रहेछ भन्ने त्यो खालको अलिकता मानसिकता आयो कि होइन?
अनि होइन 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 होइन, त्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन। नेपालका कुनै पनि प्रधानमन्त्री, नेपालका कुनै पनि राजनीतिक दलका नेतृत्व तहलाई होइन अन्य छिमेकी मुलुकले त्यो रेस्पोन्स गर्नु, सम्मान दिनु त्यो त ठिकै हो, त्यो सकारात्मकै कुरा हो नि, त्यो त ठिकै हो नि
त्यति राम्रो रेस्पोन्स सकारात्मक हो होइन? त्यही भएर भने महिला प्रधानमन्त्री छिट्टै बनाउने सोच लिइरहेको छु भनेर
होइन। छिटै त कसरी हुन्छ अब त्यतातिर एउटा हामीले
भनेको एउटा वेब चाहिँ उहाँले खोलिसक्नु भएको छ।
ठिक छ,
भन्न खोजेको उहाँको सकारात्मक सोच होला, तर लोकतन्त्रमा त विभिन्न खालका टीका टिप्पणी हुन्छन् नि, चाहे त्यसलाई सकारात्मक रूपमा तपाईँले भने जस्तो, चाहे मैले भने जस्तो नकारात्मक रूपमा, त्यसले ओभरटेक केले गर्छ भन्ने कुरा हो कि उहाँको कार्यशैली, शैली, व्यवहार सबै चिज हेर्दाखेरि चाहिँ अप्ठ्यारो महसुस भयो कि भन्ने बाहिर प्रश्न।
हो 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 होइन, यो सरकार बनेकै अहिले कति दिन भएको छ र? त्यसकारण अहिले त्यसरी हामी नसोचौँ, हामी सकारात्मक भएर सोचौँ कि यो देशमा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख होइन महिला पनि हुनुपर्छ, यसरी सोचौँ न।
ओके, ठिक छ, ठिक छ।
पुरुष मात्रै किन हुने
खैर, अब म पार्टीको आन्तरिक जीवनतर्फ आउन चाहेँ। अलिकता पार्टीमा पहिला जस्तो पार्टी छैन अहिले, अलिकता प्रदेश स्थानीय तहमा तीव्र रूपले गुटबन्दी बढिराखेको छ एमालेमा, केन्द्रीय नेताहरूकै संरक्षणमा भनेर भनिन्छ। यसमा यथार्थता छ?
होइन? यसलाई प्रतिस्पर्धा भन्न सकिन्छ, गुटबन्दी भन्न मिल्दैन।
गुटबन्दी भन्न मिल्दैन?
नेकपा एमाले पार्टीभित्र यतिका पार्टी कमिटी छ, पार्टीको जनवर्गीय सङ्गठन यतिका छ, तल तलसम्म टोल कमिटी, वडा कमिटी, है, गाउँ कमिटी, नगर कमिटी छ। पार्टीको मात्रै होइन है, 22वटा 23वटा जनवर्गीय सङ्गठनको पनि केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, गाउँ नगर कमिटी, वडा कमिटी छ। त्यसकारण स्वाभाविक छ त्यहाँ कतिपय विषयमा आफ्नो आफ्नो विचार हुन्छ सबैको, तर त्यो विचारलाई फेरि हामीले एक ठाउँमा ल्याएर बहुमतको आधारमा अगाडि बढ्ने चलन त छ।
एक व्यक्ति एक पद पख्नुहोस् न, एक
त्यसकारण एक व्यक्ति एक पद त्यो राम्रो कुरा हो, त्यो ठिक छ।
होइन, कस्तो राम्रो छ सिद्धान्त त, तर व्यवहारमा लागू भएको छ? अहिले वर्तमान सरकार गठन भयो, केन्द्रका प्रदेशका जेसुकै भन्नुहोस् तपाईँले,
होइन, हामी राजनीतिक, हामी दलको कुरा गर्दैछौँ, नेकपा एमाले भित्रको कुरा गर्दैछौँ। त्यहाँ त एक व्यक्ति एक पदको जुन कुरा आएको छ त्यो राम्रो कुरा हो, त्यो अभ्यासमा त छौँ हामी।
अभ्यास गरिराख्नु भएको छ, फेयर अभ्यास छ,
त हो त, हामी होइन, हाम्रो दलभित्र पार्टीभित्र एक व्यक्ति एक पद त्यो अभ्यास त हामीले गरिरहेका छौँ त, हो त।
गरिराख्नु भएको छ। प्रधानमन्त्री कार्यालयमा हेऱ्यो भने एक व्यक्ति एक पदै छ।
होइन, प्रधानमन्त्री कार्यालय भनेको त फेरि त्यो त होइन, त्यो त फेरि फरक विषय हो।
पर्खनुहोस् न,
त्यो राज्यको पद हो, राज्यको होइन, राज्यको पद हो, होइन, राज्यको पद हो त्यो।
व्यक्ति रोजेर दिइने पद पनि एक व्यक्ति एक पद हुन्छ, मनोमानी ढङ्गले गरेका।
प्रधानमन्त्री कार्यालय त्यो राज्यको पद भयो। अहिले तपाईँ र म पार्टीको आन्तरिक जीवनसँग जोडिएर पार्टी राजनीतिको कुरा गरिरहेका थियौँ, त्यसकारण एक व्यक्ति एक पद भन्ने कुरा पार्टीमा त्यसरी हामीले अभ्यास गरिरहेका छौँ।
पूर्व राष्ट्रपतिको कुरा के हो?
पूर्व राष्ट्रपति पनि त
एमालेकै
अनि एक राजनीतिक व्यक्ति नै हो नि, राजनीतिबाटै, राजनीतिक माध्यमबाटै प्रधानमन्त्री राष्ट्रपति बन्ने हो। त्यसकारण पूर्व राष्ट्रपतिजीको विषयमा पनि तपाईँले के चर्चा आयो?
जुन चर्चा आइराखेको छ, पार्टीमा फर्किँदै हुनुहुन्छ अरे, गुटबन्दी स्वीकार्य छैन भनेर तपाईँको अध्यक्ष बोल्नुहुन्छ,
होइन, त्यो मैले सुनेको छैन, मैले होइन, मलाई यो जानकारी छैन,
पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ अरे। किन भन्दाखेरि उमेरले पनि अलिकता 72 जति पुग्नुभयो, देश र जनताको लागि मरिमेट्ने केपी शर्मा ओली देश चलाउनुहुन्छ, पार्टी चाहिँ अर्कैले चलाउने भनेर।
होइन, यसलाई यसरी, होइन, यसलाई यसरी बुझौँ न। एकजना पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीकोमा उहाँको शुभचिन्तक, उहाँको परिचित मान्छे भेटघाटमा जानु नराम्रो हो र? त्यसकारण रामवरणजी कहाँ पनि भेटघाट जान, के अरे भेटघाट गर्न जानुहुन्छ। पूर्व राष्ट्रपति विद्या भण्डारीजी कहाँ पनि
इच्छा त गरिराख्नु भएको छ, उहाँ
होइन, त्यो कहाँ आयो यस्तो कुरो, कहिले भन्नुभयो उहाँले?
आइराखेको छ, आइराखेको छ।
होइन, मैले सुनेको छैन।
यदि उहाँले इच्छा गर्नुभयो भने आउने किन?
होइन, त्यो त उहाँको व्यक्तिगत कुरा हो, यसमा त मेरो कुनै टिप्पणी छैन। तर उहाँ चाहिँ राजनीतिमा आउँछु भन्नु भएको यो कुरा मैले सुनेको
आउँछु भन्नुभयो भने एमालेमा के हुन्छ?
होइन, त्यो उहाँको कुरा हो, यसमा त मेरो कुनै टिप्पणी छैन।
बोल्न गाह्रो छ है।
होइन, मेरो यो त उहाँको व्यक्तिगत कुरा हो।
धेरै धेरै धन्यवाद छ आइदिनु।
हस् हस् हस्, धेरै धेरै।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, मधेस प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।